कस्तो भन्दा तारा जति चम्किए पनि राति सूर्य उदाएपछि हराउनै पर्छ, अँध्यारो हुनै त्यो हुनै हुन्छ, देखिन्छ। हामी पनि सरले भन्नुहुन्थ्यो, हेर मैले कतिजनालाई भेटेर नाटकहरू गरेँ, फिल्ममा काम गरेँ होइन, तिमीहरू पनि तारै हो, ताराहरूलाई पनि भेटेछ इन्डस्ट्रीको, तिमीहरू पनि एउटा तारै होस्, हामी सबै तारा हौँ। र हाम्रो फिल्ममा भएको पात्रहरू चाहिँ मेनली यो फिल्मको ताराहरू हो र तर ओझेल परेको तारा भनेर हामीले फिल्म राखेको थियौँ फर्स्टमा नाम, कस्तो भन्दा तारा हो तर नचम्किएको मात्र। अनि त्यो सेन्समा चाहिँ हामी पनि, म पनि जस्तो स्टाइलको के भनौँ चर्चित ठाउँमा पुगेँ या नपुगेँ, हामी सबैलाई आफ्नो काम आफ्नो त्योबाट ठिक छ, एउटा कम्युनिटीलाई हेल्प गरिदिएको छ र अघि बढ्दैछ हाम्रो होल इन्डस्ट्री भने त्योभन्दा ठुलो त के चाहियो र, त्यही भए पुग्यो। सो या धेरै सपोर्ट पनि दिनुहुन्छ दाइले, अनि यो कुरा बिस्तारै अब फिल्म आएपछि अझै होपफुली देख्न पाओस्।
ओके, मेनुकाजी र कर्माजीको जोडीलाई चाहिँ एकदमै रुचाएको जोडी हो नि त, सायद ताराहरूमा हजुरको जोडी हुनुहुन्छ हो मेनुकाजी कि के हो अलिकति?
यो त सिक्रेटै हो यो होइन।
होइन, तर स्क्रिन सेयर गर्नुभएको छ, यो जोडी जम्ने चान्सेस चाहिँ कतिको छ ल?
अब जोडी भन्नाले अब कस्तो जोडी, दिदी भाइको जोडी, परिवारको जोडी होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडी,
तपाईँहरूको पर्सनली जस्तो जोडी भए पनि फिल्ममा चाहिँ as a couple.
As a couple। ओहो हेर्नुहोस्, म होइन मैले रियल लाइफबाट सिकेको भनेको होइन, साथी भनेको सकेसम्म आफ्नै एनर्जीको हुनुपर्छ होइन। सो झन् जीवन साथी त्यस्तो कुराहरू त अर्कै हुन्छ, नेक्स्ट लेभल हुन्छ, जुन मैले सिकेको पनि छुइनँ। सो मेनुका दिदी धेरै माथि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो तारै हो होइन। त्यो सेन्समा उहाँलाई चाहिँ अब more of a divine figure नै लिउँ न।